ल ल ल ल ल ल
हर्क साम्पाङले चाहिँ अब कार्यक्रम नगरेर जनतालाई चाहिँ यो तपाईँको चाहिँ नि एक हिसाबले धोका दियो, ठग्यो भन्ने हिसाबले उहाँलाई युके जानबाट प्रतिबन्ध लाउनुपर्छ पो भनेको मैले त्यहाँ स्ट्याटस हेरिरहेको थिएँ क्या।
ल ल ल ल ल ल ल ओ ल ल। फाइनली दर्शक महानुभाव, यति बेला म पकुवामा आइपुगेको छु। तपाईँहरूलाई दर्शकवृन्द, हामी फाइनली यति बेला पकुवाको मुहानमा यति बेला हामी आइपुग्न लागेका छौँ, किनभने मुहान त्यहाँ रहेको छ। हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष पनि आइसक्नु भएको छ, पाइप तान्दै हुनुहुन्छ।
हजुरलाई।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अजय बान्तावार है।
कहाँबाट हजुर?
म चाहिँ अहिले मोरङबाट।
मोरङबाट।
हजुर
मोरङबाट धरान सुनसरीमा आउनुभयो, त्यो पनि धरानमा आउनुभयो।
हजुर, सुनसरी आएको छु। हजुर
तपाईँलाई केही लाभ मिल्छ यहाँ?
होइन, म चाहिँ मेरो आफ्नै स्वस्फूर्त तरिकाले मेरो आफ्नै खर्चबाट यहाँसम्म आएको छु।
हजुर हजुर हजुर
तपाईँहरू धराने जनताको लागि केही सहयोग गरौँ, धरान विकास भयो भने हाम्रो पनि मोरङ पनि विकास हुन्छ भन्ने ध्येयले म यहाँ आएको छु हजुरहरूलाई सहयोग गर्नुलाई।
हजुर।
अनि विशेष गरेर हामी जस्तो युवाहरूले अब एकजुट भएर अगाडि बढेन भने यसरी देश विकास हुँदैन। त्यही भएर हामी युवाहरू चाहिँ एकजुट भएर अगाडि बढौँ देश विकासको लागि। गाउँ विकास गरियो भने नगर विकास हुन्छ, नगर विकास भयो भने जिल्ला विकास हुन्छ, जिल्ला हुँदा हुँदै देश विकास हुन्छ। त्यही भएर युवाहरू चाहिँ हामी एकजुट भएर अगाडि बढौँ, कसैको लैलैमा नलागौँ, आफ्नो नि सोच निधक्क भएर अगाडि बढौँ, त्यही भन्न चाहन्छु।
मेयर हर्क साम्पाङका भिजनहरूलाई तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ?
उहाँको भिजन महान छ। उहाँले देख्नुभएको भिजनले देश विकास र देशका सम्पूर्ण जनताले आफ्नो रोजगार पाउनेछ होइन। उहाँहरूले अब भनौँ न एउटा श्रमको एउटा पिता हुनुभएको छ, श्रम पिता मान्छौँ हामी। उहाँको सिको सिकेर हामी सबै देशका जनताहरू एकजुट भएर हामीले श्रम गर्दै गयौँ भनेदेखि हामी अवश्य पनि आफ्नो भनौँ न के आफ्नो रोजीरोटीको लागि आफै उत्पादन गर्न सक्छौँ र देशलाई पनि विकास गर्न सक्छौँ भन्ने चाहिँ एउटा उहाँको भिजनले गर्दा मैले देखेको कुरा यही हो।
पहिलोचोटि हजुरको यो श्रमदानमा चाहिँ
होइन, म धेरैचोटि जोडिसकेको छु।
धेरैचोटि।
हजुर, आजभन्दा धेरै अगाडिदेखि जोडिएको हो है। मेरो चाहिँ एउटा के भने यहाँ अब देशमा यही हो, रोजगार छैन, त्यो भएको कारणले म बाहिर छु। बाहिर भएको नाताले म 3-3 महिनामा छुट्टी लिएर आउँछु।
ए
त्यो छुट्टीको टाइममा म एकचोटि यहाँ श्रमदानमा जोडिन आउँछु, किनभने म जस्तो युवाहरू धेरै हुनुहुन्छ, उहाँहरूमा पनि जोस जाँगर छ, यहाँ आएर केही गरौँ है भन्ने एउटा सन्देश दिनको लागि पनि म यहाँ आएको छु।
हजुर, अब मेयर हर्क साम्पाङले काम गर्नुपर्छ, हामी गरिरहेका छौँ भन्दै गर्दाखेरि होइन, विविध बाधा व्यवधानहरू पनि बिच बिचमा आउँछ होइन, तर राम्रो काम गर्दैछ भने हामी राम्रो काम गरिराख्नु भएको छ है भनेर हामी समर्थन पनि गर्न सक्दैन रहेछौँ।
हजुर, अवश्य। हजुर,
यसको पछाडि चाहिँ तपाईँलाई के लाग्छ, किन त्यो हुन्छ जस्तो लाग्छ?
यो के भने आफू नै गर्नु नसक्ने र अरूले गरिरहेकोलाई पनि बाधा पुर्याउने यो हामी नेपालीको एउटा बसेको बानी हो जस्तो लाग्छ। जहाँसम्म यो बानीलाई हटाएर उहाँहरूले गर्दैछ भने उहाँको देखेको सिकी हामीले पनि गरौँ, उहाँले जसरी गर्नुभएको छ त्यो अनुसार गरौँ र उहाँले गरेको कार्यमा बाधा नपुऱ्याउँ। यदि उहाँले बाधा पुऱ्याउनुहुन्छ भने त्यो काम कसरी गरेको छ त्योभन्दा अगाडि काम गरेर देखाउँ, अनि त्यस पछाडि चाहिँ ल यस्तो भयो भनेर चाहिँ कमेन्ट गरौँ अथवा केही गरिदिउँ, सुझावहरू दिउँ, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर, पक्कै पनि धरानमा श्रमदानको लागि आउनु भएको छ। समग्रमा तपाईँले भनेका कुराहरू प्रस्टिसकेका छन्, तपाईँ यहाँ किन आउनुभयो भन्ने कुरा आज चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
आज चाहिँ मलाई एकदम रमाइलो लागिरहेको छ, किनभनेदेखि धेरै 3 महिना पछाडि म यहाँ जोडिन आएको छु श्रमदानमा, अनि यहाँको खोला नालासँग खेल्न पाएँ, पाइप तान्न पाएँ, त्यो नै मलाई एकदम खुसी लागिरहेको छ आज चाहिँ विशेष।
हजुर हजुर,
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकवृन्द, यति बेला हामी यो महा ऐतिहासिक पकुवाको मुहानमा छौँ दर्शकबिन। यो ठाउँमा अत्यन्तै ठुलो श्रमदाताहरूको सहभागितामा पकुवाको योजना पनि सफल बनाइएको थियो। पहिलो योजना, दोस्रो योजनालाई फेरि सफल बनाउनका निमित्त यति बेला आम श्रमदाताहरू आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन यति बेला पाइप धमाधम तानिराख्नु भएको छ। पाइप तानेर यति बेला उहाँ फर्किराख्नु भएको छ दर्शक महानुभाव। अब अर्को पाइप फेरि ल्याउनलाई होला। बाफ्रे, श्रमदाताहरूको लस्कर के हो दर्शकबिन। फेरि कोकामा जसरी एउटा श्रमदानको लहर चलेको थियो दर्शक महानुभाव, त्यस्तै एउटा लहर यति बेला हामी यहाँ देखिरहेका छौँ, पाइराखेका छौँ दर्शकबिन। र हर्क साम्पाङको अभियान केही दिनको लागि मात्रै, यसको आयु धेर छैन भन्ने कतिपय मान्छेहरूको विश्लेषक पनि थियो। हुन त उहाँको कामहरूलाई मन पराए नमन पराउने, उहाँ आएको हेर्न नचाहने, मेयर भएको हेर्न नचाहनेको लागि पनि त्यो हुनसक्छ। तर दर्शकबिन, राम्रै मान्छेले पनि भन्थे, भनेको मतलब चाहिँ सकारात्मक सोच भएकै मान्छेले पनि भन्थे। तर आज दर्शकबिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, धराने जनताहरूमा चाहिँ नि विकासको हुटुटीको त्यो भोको आज पनि उस्तै छ दर्शकबिन, अगाएका छैनन् दर्शकबिन। जसरी मेयर हर्क साम्पाङ धरानको विकास गर्नको लागि अगाउनु भएको छैन, त्यसरी नै आम धराने जनताहरू पनि अगाएका छैनन् भन्ने कुरा चाहिँ आजको यो दृश्यले कोकामा जस्तै यो पकुवामा पनि देखिएको छ। यो पकुवा खोलाको यो दृश्यले पनि आज जगजाहेर गरेको छ जस्तो मलाई लाग्छ दर्शक महानुभाव। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसरी पाइप तानिराख्नु भएको छ र पाइप तानेर चाहिँ नै फर्किसक्नु भएको छ र तल रहेको पाइपलाई अझै पनि यहाँबाट चाहिँ नै माथि लाने काम यति बेला भइराखेको छ। यो ड्याम हो, यो पकुवाको श्रमदानबाट निर्माण गरिएको मुहान हो दर्शकबिन। यहाँ यो मुहानलाई हामी देख्न सक्छौँ भने केराहरू रोपिएका छन्। यो जब मुहानले संस्थागत रूपमा पाइसकेपछि यो मुहानहरूमा चाहिँ बोट बिरुवाहरू लगायतका धेरै चिजहरू चाहिँ नि यहाँ रोपिएको छ, हेरालु छ, यहाँ चाहिँ संरक्षित हुन्छ। यहाँ मान्छे आएर फोहोर मैला जे पाए त्यही गर्न पाइँदैन, किनभने यहाँनिर हेरालु राखिएको छ। र अहिले हामी अझ मासतिर मुहानतर्फ जाँदैछौँ, जहाँ चाहिँ पाइपलाई चाहिँ ट्यापिङ गरिन्छ, त्यस स्थानमा हामी जान्छौँ दर्शकबिन। र ल ल दर्शकबिन, आइपुग्यो। ल है मदन सर, खास यो पाइप चाहिँ कहाँदेखि ट्यापिङ गर्ने हो त, यो के छ
त्यो माथि त्योभन्दा माथिल्लो टर्निङ छ, त्यो टर्निङको मुनिबाट लाने भन्ने कुरा चाहिँ छ होइन।
भनेपछि मेरो साहबले त्यहाँ पुऱ्याइसक्नु पाइप।
सबै पुगिसक्यो माथि, अब यहाँसम्म आइपुगेको होला। तर पाइप चाहिँ यता माथिबाट लाने हो क्या, यो तलबाट हो।
ए यो माथिबाट, ओहो, अनि यो त कोकाको भन्दा खतरा भयो त अनि।
अब कोकाभन्दा खत्तम भए पनि अब तलबाट लाँदा चाहिँ धेरै पाइप जाने भयो, अलिक माथिबाट लाँदा चाहिँ दूरी पनि छोटो क्या। माथि विष्णु चोकमा डाइरेक्ट विष्णु चोक अब ट्याङ्कीमा
ए यो भनेको त पहिलाको पकुवाको जुन पाइप तल झारिएको छ नि, पानी झारिएको छ, त्यता होइन रहेछ, त्यहाँदेखि माथि रहेछ होइन?
त्यो होइन, त्यहाँ माथि एकैचोटि ट्याङ्कीमा,
ओहो, भनेपछि त विष्णु ट्याङ्कीको ट्याङ्कीमा झारिने रहेछ है।
ट्याङ्कीमा, त्यही ट्याङ्कीमा झार्नुको लागि
यो पानी त्यहाँ झऱ्यो भने कहाँसम्म कुन कुन वडाका जनताहरूले लाभान्वित हुन्छन्
धरान 17, 11 सबै पुग्छ।
है? अहिले त अब पानी असरल्लै खेर गइराखेको छ नि होइन?
यो बर्खा खासै
तल तपाईँको टुवेलदेखि हामीले प्रशस्तै पानी तानिराख्नु परेको छ, खर्च छ त्यहाँ त।
यो अहिले बर्खाको लागि चाहिँ ट्युबवेलको पर्दैन। अब यो लग्यो भने
यो योजना सफल भयो भने ट्युबवेलको पानी बर्खामा पर्दैन,
चाहिँ पर्दैन, 5 महिना 6 महिना पर्दैन।
5 महिना 6 महिना पर्दैन। ओहो, ल हेर्नुहोस् दर्शक, हजुर हजुर, यो खेर बगिरहेछ।
यो पानी त खेर गइरहेछ नि त यतिकै।
लाखौँ करोडौँ अरबौँको पानी यति बेला खेर गइराखेको छ।
हो। अब धरानमा अब ठुलो ट्याङ्कीहरूमा चाहिँ जमाएर राख्दा पनि यो पछि चैत वैशाखमा चाहिँ हुन्थ्यो नि त।
केही छैन, 5 महिना 6 महिना खान पायो भने नि काफी हुन्छ क्या हामीलाई।
त्यही हो। अहिले फेरि मान्छेहरूले अब बर्खामा त पानी पुगेको छैन भनिरहेछ है। अब यसले यो लग्यो भने चाहिँ धेरै राहत हुन्छ, राहत होइन धेरै राहत।
धेरै राहत हुन्छ होइन, पक्कै पनि। दर्शक पनि यति बेला पकुवाका हाम्रा हेरालु मर्दन सर हुनुहुन्छ र हाम्रा यहाँ गङ्गा सर, भनेपछि बर्खामा यो खाना सकियो भने यो पानी तलबाट खर्च आउने अनि पम्पको त्यो आयु लम्बिएर जाने भयो।
हजुर हजुर, कटौती धेरै कुराहरू बच्यो नि तपाईँको पम्पदेखि लिएर जेनेरेटरहरू अथवा बत्तीको कुराहरू भए, बिग्रिने मेन्टेन खर्च कमायो, बत्तीको त त्यसै कटौती जस बिल घट्ने नै भइगयो होइन। र यो बर्खाको लागि हामीले त्यहाँ झार्नु भनेको एकदम राम्रो हो क्या, धरान खानेपानी बोर्डलाई अझ सहज हुन्छ।
पक्कै पनि।
हजुर
तर हामीसँग यस्ता स्रोत साधनहरू यति धेरै छन् होइन, तर हामीले परिचालन गर्न नजानेर पनि हामीले दुःख पाएको हौँ कि भन्ने कुरा चाहिँ आजको यसले पनि जनाउँछ।
हजुर हजुर हजुर।
तपाईँलाई त्यस्तो लाग्छ?
अब होइन यस्तो छ, अब यी खोला खाल्सीहरू भनेका सबै बर्खाका मुहानहरू हुन्। त्यसैले गर्दाखेरि हामीले यो जोड्नु एकदम राम्रो काम हो। अब जोडेर हामीलाई केही बर्खाको सिजनमा खानेपानीलाई पनि सहज हुने भयो, जनताले पनि पानी खान पाउने भए र त्यसै कारणले गर्दाखेरि यो चाहिँ खानेपानी बोर्डबाट सबै हाम्रो चाहिँ म्यानेजमेन्ट मिलाएर यो अब आजबाट सुरु भयो र अब हाम्रो निरन्तर यहाँ टोली चलिरहन्छ।
हजुर, पाउने भए। यहाँ यो कति समय लाग्ला, के छ?
ल यो धेरै दिन लाग्दैन सर, लाग्दैन।
दसैँ र तिहारले छोपिसकेको छ हामीलाई।
अनि ठिक छ, दसैँ पनि अब हाम्रो 2-4 दिन अझै छ, 23, 24, 23 गतेसम्म हाम्रो कामै चल्छ।
हजुर,
त्यो पनि 2-4 दिन हाम्रो दसैँको लागि केही रेस्ट गरेर त्यहाँदेखि हामी तुरुन्तै एक्सन लिइहाल्छौँ।
पक्कै पनि हुन्छ। हस्, धेरै धेरै धन्यवाद। हस् दर्शक यति बेला हामी पकुवाको मुहारमा छौँ। दर्शक यति बेला इटरीबाट हाम्रा अभिभावक, हाम्रो बुवा, कस्तो लाग्यो त आज श्रमदान?
एकदमै एकदम हजुर।
होइन, तपाईँ कडा हुँदो रहेछ, कति वर्ष पुग्नु भयो खास?
म पहाडमा चाहिँ नि माछा मार्नु कुदे जस्तो खोलै खोला।
आमामा,
आमै त्यही गरेपछि त कति हजुर एउटा दोडा हो भने एकछिन त हरेस लाग्ने हो।
बहुत कडा।
यसरी धेरै मान्छेले डङडुङ गर्दा त यति मजा आउने।
पहिलोचोटि हो श्रमदानमा आउनु भएको बुवा?
हजुर हजुर हजुर।
होइन, तपाईँ पनि कडा हुनुहुँदो रहेछ, यस्तो अप्ठ्यारो ठाउँबाट हिँडिराख्नु भएको छ,
होइन बिस्तारै मात्रै काम गर्नु त उता गएर सक्दिनँ, तर यसो हेर्ने मुख बचाउने मात्रै।
कस्तो लाग्छ हाम्रो मेयर साहब?
एकदमै ठिक छ यो अभियान राम्रो हो। यसले गर्दाखेरि जनतालाई अब पानी खानु पनि बिस्तारमा पुग्छ। अब यो भनेको जति श्रम गर्यो त्यहाँ चाहिँ पानी खाँदाखेरि त्यो पानीको बिल तिर्नु पर्दैन, त्यो पर्दैन। यो भाग चाहिँ उता के अरे मिसिनले तानेर खाएकोमा त पैसा तिरेर खानु धेरै पर्छ। यो चाहिँ यति श्रम गरेपछि यो पानी फ्री हुन्छ, फ्री हुन्छ यसमा।
हो, पक्कै पनि हुन्छ बुवा। हस् बुवा, हस्, धेरै धेरै धन्यवाद। दर्शक के भन्दै हुनुहुन्थ्यो?
हजुर, माथिसम्म पुऱ्यायो एकदम।
के भन्दै हुनुहुन्थ्यो? माथि पुर्याउनु भयो?
माथि नै पुऱ्यायो, माथि नै।
माथि नै? पहिलोचोटि हो यो तपाईँको पाइप तान्ने
पहिलोचोटि होइन, हामी त पहिले सुरुदेखि नै आएको हो।
हो? कस्तो लागिरहेछ आज?
रमाइलो, एकदम रमाइलो।
रमाइलो? ओहो, यहाँ त बल गर्नुपर्छ, अप्ठ्यारो छ, गाह्रो छ त, कसरी रमाइलो भयो?
रमाइलो भयो नि, यत्रोमा त गाह्रो भए पनि रमाइलो गर्नु परेन।
हो, रमाइलो छ। कस्तो लाग्छ हाम्रो मेयर साहब?
हजुर,
तपाईँहरूले चुन्नु भएको छ, हामीले चुनेका जस मेयर ठिक हुनुहुन्छ भन्ने लागिरहेको छैन?
एकदम लागिरहेको।
हो, हाम्रो भोट खेर गइ गएन?
हजुर,
भोट खेर गइ गएन मेयर साहबले दिएको भोट?
फेर गएन।
ल दर्शक यति बेला उहाँहरूलाई हामी देख्दैछौँ। आमा नमस्कार, तपाईँ पनि बहुत कडा।
भाग्यमानी नानी हो र नानी, नबोल्नु है नानी।
कति वर्ष पुग्नुभयो भन्नु? कति वर्ष पुग्नुभयो भन्नु त?
म 68।
68 वर्षको उमेरमा पनि यत्रो ठुलो पाइप, यत्रो पाइप तान्दै हुनुहुन्छ।
हजुर, अब 2 वर्षमा 70 पुग्छु। अलिअलि अलिअलि है नानी।
हस् हस् हस्। दर्शकबिन यति बेला यहाँ हामी देख्न सक्छौँ। दर्शकबिन यति बेला ल है ल है ल है ल है। दर्शकबिन यति बेला पाइप दिदीबहिनीहरूले पनि पाइप पुऱ्याइसक्नु भएको छ यहाँ आमाहरूले। युवाहरूको जोस अलिक कम भयो कि भन्दैछु म। दर्शकबिन यति बेला हामी मुहानतर्फ जान्छौँ। मुहान कस्तो छ? यो पनि भिजे जस्तो छ मेयर साहबको, के हो?
हिजो यस्तो छ। Hello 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 hello. ल ए साथीहरू, तानौ है तानौ। ल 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 ल। ओ मुनाले एकचोटि यता हेरिदिन आग्रह गर्यो। ल लु लु, छिटो छिटो छिटो, सबैजनाले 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 1 2 3 गर्दै है।
तलबाट ठेलौँ ल।
लु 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 लु, हो ए हामीले पनि सहयोग गरौँ यार। ल ल, अर्को डोरी। ल ल ल ल, माथि छ, माथि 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 हाम्रो प्रसादजी हुनुहुन्छ कि? नसुताउनु। ल ल ल ल ल, काउन्ट डाउन।
1 2 3।
ल 10 मिनट बेला यो पाइपलाई चाहिँ
यसो पुरा गरिदिउँ न माथिसम्म।
ल ल ल ल ल ल।
ल ल ल।
यता पाइप विस्तार भइसकेको छ दर्शक महानुभाव, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँदेखि। ल ल ल ल, दर्शक यति बेला कोकाको सम्झना आइराखेको छ, त्यो जजलको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति बेला म ठ्याक्कै यो जङ्गलमा हुँदै गर्दाखेरि म कोकातिरै छु कि जस्तो पनि लागिराखेको छ, तर हामी यति बेला
ठुलो पाइपले गर्दा
छैन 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 छैन,
ए केही हुँदैन, जाँको जुगाले खाँदा के हुन्छ, पैसा तिरी तिरी जुगाले खुवाउँछ मान्छेले।
केही हुँदैन। अन्त जुगाले खाँदा केही हुँदैन है। अझ अलि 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 थोरै। ल ल ल ल ल बाबा, छैन छैन, ए हुँदैन। जुगा छ भन्छ कि छैन भनेको क्या?
जुगा चाहिँ कहाँ छ हौ यहाँ?
यहाँ जुका छैन नि।
हामी पखुवामा बस्ने मान्छे।
उहाँ हो खास, यहाँ छ कि छैन भनेको उहाँलाई सोध्नु न, हाम्रो मर्दन सरलाई। दर्शक यति बेला यहाँ जुका छैन, जुका छ भने चाहिँ हामी काम गर्दैनौँ भन्दै हुनुहुन्छ यहाँ, तर जुका छैन यहाँ। तल सजिलो ठाउँमा मात्रै काम गर्छौँ भन्दै हुनुहुन्छ। अनि
जुगाले खाएर के हुने बाबु,
ल माथि डाँडामा राखिदिउँ न माकुम सर नभए।
समीरजी गलेर थकित हुनुहुन्छ होइन? पहिलो एक झड्का, अब फेरि अर्को दोस्रो तेस्रो झड्का हान्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, हानिहाल्ने नि, हानिहाल्ने ए केही
सकिन्छ, हानिहालिन्छ है। अब दोस्रो योजना पकुवामा फेरि सुरुवात भएको छ होइन?
सुरुवात
यो विशेष गरेर चाहिँ स्पेसल बर्खाकै लागि तल कुम्बी हालको चाहिँ नै त्यो मोटरलाई चाहिँ रेस्टको पनि त्यहाँ लाग्ने खर्च यहाँदेखि हामी परिपूर्ति गर्ने हिसाबले छैन
उनीहरूको रेस्ट यहाँबाट पानी। अब बर्खायाममा बिजुली प्रभावित हुने बित्तिकै 17, 11 अनि केही क्षेत्रलाई होइन 18को पनि पानीको अभाव भइहाल्छ कि, त्यो चाहिँ हामीले चल्दैन, अभाव भइहाल्छ।
भइहाल्छ। बिजुली आउँदैन त्यहाँदेखि तल मोटर चल्दैन, त्यो भएर अभाव भइहाल्छ। यहाँदेखि त फेरि आइरहेको छ, ग्राभिटी फ्लोमा जाने हो, यहाँदेखि खेर पनि गइरहेको छ।
यहाँबाट कन्टिन्यू जान्छ, ग्राभिटी फ्लोमा गइहाल्छ अनि खेर पनि गइरहेछ। र यसो गर्दाखेरि यो जवानी र पानी बगेपछि फर्किँदैन भने जस्तो नि, सदुपयोग बेलामै गऱ्यो भने त्यसले उपलब्धि गर्यो, होइन भने जिन्दगीमा पनि जवानी खेर त्यतिकै जान्छ, फेरि ल्याउन सकिँदैन।
हो हो जान्छ।
पानी फर्केर गएको त अब के गर्ने, ल्याउने कुरा हुँदैन। त्यसले भएको बेलामा त्यसलाई सदुपयोग गर्नुपर्छ। जीवन पनि के छ भन्दाखेरि एक दिन मरिन्छ नि त, यो पानी चाहिँ पछि सुक्छ भन्छ, सुकोस् न त, के हो त, मान्छे त मरिन्छ, के पानी सुक्नु ठुलो कुरो हो र होइन। समय पुगेपछि होइन, त्यसको एउटा मध्य समय आउँछ, यो बर्खायाममा एकदम ठुलो राम्रो पानी आउँछ होइन, त्यतिखेर हामीले पानी लगेर तल मजाले खान सक्यो भने एकदम यो एकैचोटिमा बिजुलीको बिल निकालिदिइहाल्छ क्या, यसो तपाईँको पाइप किनेको बिल निकालिदिइहाल्छ क्या।
ओहो हजुर हजुर
किनभने यो यत्रो 5 इन्चको पाइपमा अब तल गएर लगभग तपाईँको गोलिएर तल जाँदाखेरि त यो त यति ठुलो पानी तल फ्लो अप हुन्छ नि, स्वतः रूपमा पाइपले धेरै राम्रो पुऱ्याउँछ क्या।
भनेपछि जसरी अहिले मेयर साहबको कार्यकाल छ, यो कार्यकाल भनेको एउटा उमेर जस्तै पनि हो, युवाको एउटा ऊर्जा र समय भने जस्तै हो।
हो, एकदम एकदम ऊर्जा समय जस्तै हो, यसलाई सदुपयोग गरिहाल्ने ऊर्जा छ।
यो युवासँग समय छ, ऊर्जा छ युवासँग, होइन?
हो
हर्क साम्पाङले जसरी यो कार्यकालभित्र अथवा यो 5 वर्षभित्रमा जति सक्ने हो यति बेला गर्ने हो, भर्ता उमेर छ यति बेला।
हो हो, एकदम त्यो वर्तमानमा छ। अब निरन्तर लागिरहनुपर्छ, विरोधीहरूले विरोध गर्छ। रिसेन्टली एउटा चिज मैले के देखेँ, हर्क साम्पाङले चाहिँ अब कार्यक्रम नगरेर जनतालाई चाहिँ यो तपाईँको चाहिँ नि एक हिसाबले धोका दियो, ठग्यो भन्ने हिसाबले उहाँलाई युके जानबाट प्रतिबन्ध लाउनुपर्छ पो भनेको मैले त्यहाँ स्ट्याटस हेरिरहेको थिएँ क्या।
ओहो,
त्यस्तो कुराहरू लेखिरहेका छन् मान्छेहरूले होइन। त्यस्तो कुराहरू मान्छेहरू अचम्म अचम्म प्रकारको मान्छेहरू हुन्छ क्या, आफू पनि गर्दैन, गर्नेलाई पनि गर्न दिँदैन होइन। उहाँ किन जाँदै हुन्छ युके? कि उहाँको त्यो तपाईँको चाहिँ नि आफ्नो घुमघाम गर्नु गएको र होइन नि त। आज चाहिँ नि त्यही चिजलाई होइन अब फन्डिङ राइजिङको लागि भनेर उहाँले गइराख्नु भएको छ।
सुसन सरहरूसँग अहिले भर्खर कुरो भएर छोडियो क्या, उहाँहरू मार्क गर्दै जानुभयो उता।
अब हामीले यो कार्यक्रम स्थगित गरेको पनि होइन, हामीले यो कार्यक्रमलाई सारेको मात्रै हो। यो कार्यक्रम अब दसैँ तिहार लगत्तै कार्यक्रम भइहाल्छ।
यहाँबाट ठेल्न पर्यो नि त पाइप सुजनमा,
जसले त्यो टिकट किनेको छ त्यो टिकट अनुसारको उहाँहरूले हेर्न पाइहाल्नुहुन्छ।
परबाट चाहिँ ओह्रालो हुन्छ क्या, फेरि यता ए उकालो हुन्छ र ठेल्न सकिँदैन।
थप केही सहयोग गर्नुहुनेले सहयोग गरिराख्नु भएको छ।
यहीँ डाँडामा जम्मा गर्नु पर्यो।
हजुर,
त्यस कारणले गर्दाखेरि अझ भव्य साथ कार्यक्रम गर्ने, अझ एकजना आर्टिस्ट थपेर अझ होइन अझ धेरै हामीहरू चाहिँ मनोरञ्जन गराउने अनि विकासमा चाहिँ नि हाम्रो
हामीले पारी भित्ता लाने भित्ता लान्छ, भित्ता होइन, यता नि वारिवारि नै लाने, वारिवारिबाट पहिलेको जस्तो तलबाट नघुमाउने क्या, सर्टकटमा लाने।
गायन क्षेत्रका कलाकारहरूको श्रमदान होस् भनेर हामीले त त्यो काम गर्नु खोजेको। तर यहाँ विरोधै मात्रै गर्ने रहेछ क्या, अचम्म अचम्म प्रकारको मान्छेहरू छ।
किन यसरी तपाईँको विरोध गरिराखेका छन् कतिपय जनताले?
अब काम गर्ने ऊर्जा अझ धेरै मिलोस् भनेर होला नि, त्यही भएर हामीलाई त धेरै ऊर्जा मिल्छ, त्यही भएर
भनेपछि भन्दा भन्दै अहिले चाहिँ पछिल्लो समय हर्क साम्पाङलाई चाहिँ विदेश जानुबाट हामीले रोक लाउनुपर्छ भनेर पनि आइराखेको छ।
सम्बन्ध हो त्यस्तो आइरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले होइन, निकै जिम्मेवारी पदकै मान्छे, निकै ठुलै हुँ भन्ने पत्रकारिता मान्छे। अब उहाँले एउटा चिज चाहिँ के प्रयोग गर्नुभएको छैन, पत्रकारले डाइरेक्ट चाहिँ भन्नु मिल्दैन, इन्डाइरेक्टली रूपमा मैले यस्तो भने त्यस्तो गर्नुहुन्न भनेर, यस्तो भने यस्तो गर्छु भनेर सर मुद्दा लाउने भन्ने सम्मको कुरा गरेर आएर चाहिँ क्या। अनि उहाँलाई त्यो विदेश भ्रमणबाट रोक्नको लागि क्या भन्नु खोजेको, यस्ता यस्ता खालका मान्छेहरू होइन अब छ, अब के गर्नु समाजमा, अचम्म लाग्छ क्या मान्छेहरू है।
होइन, यो त बहुत अचम्म कुरा सुनाउनु भयो तपाईँले।
हो एकदम यही कुरा यथार्थ कुरा हो त्यो। मैले अहिले
यो खालको कुरालाई जनताले स्वीकार्ला नि त।
जनताले मजाले चिन्दैछ मान्छेहरू, अनि त्यस्ता व्यक्तिहरू पनि हुँदो रहेछ समाजमा, त्यस्ता व्यक्तिहरूले पनि समाजमा चाहिँ नि स्थान पाउँदो रहेछ भन्ने एउटा होइन आम नागरिकले बुझ्न आवश्यक छ र बुझ्नु पनि पर्छ। त्यस्ता व्यक्तिहरूले गर्दा नै हो तपाईँको देश बर्बादी पार्ने हो। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई होइन, हामीलाई त ऊर्जा मिलेको छ, जति विरोध गर्छ, जति धेरै उहाँहरूले चाहिँ नि रोक्न खोज्छ, हामी त त्यति धेरै काम गर्छौँ, त्यति धेरै हामी अगाडि बढ्छौँ।
भनेपछि मेयर साहब युके जाँदै हुनुहुन्छ, उहाँ पर्सनल कामको लागि पनि पक्कै पनि होइन, आफ्नो व्यक्तिगत लाभको लागि पनि होइन।
होइन नि, एक रति पनि उहाँ होइन,
उहाँले त विगतमा पनि भन्नुहुन्थ्यो म विदेश त जाँदै जाने, होइन?
हो जाँदै जानु। एउटा परिस्थिति नै यस्तो सिर्जना भयो कि त्यहाँ जानै पर्ने भयो र त्यो देशको लागि, समृद्धिको लागि, आफ्नो देशको विकासको लागि चाहिँ जानुपर्ने भयो होइन। त्यस कारणले गर्दाखेरि मगन्तेहरू हाम्रो अहिले प्रधानमन्त्रीले जस्तो तरिकाले जानु खोज्यो पनि होइन, राज्यको ढुकुटी सघाउनुको लागि पनि गएको होइन, राज्यको पैसाले खर्च गरेर जानु पनि भएको होइन।
आज उहाँ चाहेर पनि त जान खोज्नु भएको होइन।
त्यस कारणले गर्दाखेरि हर क्षेत्रबाट हेर्दाखेरि उहाँको भ्रमण भनेको अत्यन्तै तपाईँको फलदायी, अत्यन्तै तपाईँको चाहिँ नि हाम्रो नेपालीको हितमा होइन यो भ्रमण भइरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँ जस्तो व्यक्ति जाँदै गर्दाखेरि तपाईँको एक खालको तरिकाले विरोध गर्नु होइन, उहाँलाई काम गर्न नदिनु तपाईँको चाहिँ नि एकदमै गलत छ क्या। गलत विचारहरूले, गलत मनस्थिति भएका व्यक्तिहरू भनौँ न होइन, मानसिक रूपमै विक्षिप्त भएका व्यक्तिहरू क्या तिनीहरू होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू, त्यस्ता लाई चाहिँ अब हामीले चिन्नुपर्छ समाजले बेलामा होइन।
हजुर
किनभने यो कार्यक्रमको विषयमा धेरै कुराहरू, यो विषयमा छलफल पनि भयो, धेरै कुराहरू बहस पनि भयो होइन, हुनै हुँदैन यस्तो यस्तो भन्ने दुनियाँ दिवाना कुराहरू पनि गीत गाए होइन। तर हामीले त्यो भनिराख्दाखेरि किन त्यसो गर्न मिल्दैन, किनभने यो त कार्यक्रम भनेको त नितान्त पूर्वनिर्धारित समयअनुसार हुने कार्यक्रम हो। त्यस कारणले कार्यक्रमलाई रोक्न मिल्दै मिल्दैन भनेर हामीले यसरी आवाज उठाइरहँदाखेरि होइन उहाँहरू विरोध गरिराखेको थियो, पछाडि गएर फेरि मुद्दासम्म लाउँछु होइन, उहाँलाई चाहिँ जान दिनु हुँदैन भन्ने खालको सम्मको गरिरहँदा अब त्यो उता तपाईँको चाहिँ नि भएका कार्यक्रमहरूलाई बिथोल्ने अर्को फेरि रणनीति हो।
हजुर हजुर।
यो चाहिँ अचम्मै लागिरहेछ मलाई।
जस्तो अब सुम्निमा पारुहाङ साँझ बर्सातको कारणले नै रोकियो, प्रकृति कारणले गर्दाखेरि होइन, तर त्यहाँ त दर्शकहरू नै नआएर चाहिँ त्यो कार्यक्रम रोकिएको भन्ने खालको पनि अफवाह फैलाइयो।
हो ए त्यस्तो त्यो एउटा मान्छेलाई के छ भने नि
ठुलै मान्छे, म राम्रै मान्छे हुँ भन्ने व्यक्तिले त्यो कुरा गरेको पाइयो।
हो त्यस्तो कुराहरू गरेको देखेँ। त्यही भएर मैले कस्तो भन्दाखेरि उहाँहरूलाई म भन्न चाहन्छु होइन, तपाईँहरू विरोधै गर्नकै लागि नै आखिर त्यो हुँदो रहेछ, तपाईँ गर्दै गर्नुहोस्, हामी काम गर्ने हामी निरन्तर रोक्नेवाला छैनौँ।
हामी काम गरिरहन्छौँ। अब यहाँ पाइप तानिरहेछौँ, अब यसमा पनि विरोध गर्नु होला होइन। अग्रिम तपाईँहरूलाई चाहिँ शुभकामना छ, तपाईँहरूको विरोध गर्नु होला। यो किन पाइप टाँग्यो, किन यहाँ ल्यायो, बर्खाको पानी किन ल्याएको, 5-6 महिना 7 महिना खुवाएर के हुन्छ, कोसीको पानी ल्याउनु पर्नेमा भन्दै पनि भन्नु होला होइन। हामीले त जे छ त्यो चिजमा हामी अडिग रहेर हामी काम गरिरहेका छौँ। खालि यो मात्रै गरिरहेको छैनौँ कि अब तपाईँको चाहिँ नि छैन, बजेट छैन, यो भएन त्यो भएन भनेर गीत गाएर बस्नेवाला छैनौँ हामी। त्यही भएर हामीले जुन प्रकारको काम गरिरहेका छौँ, यो काम भनेको नितान्त हामीले तपाईँको चाहिँ नि आफ्नो पाखुरामा श्रममा विश्वास गरेर हामीले काम गरिरहेका छौँ र यसरी नै देश अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
हजुर,
अब जहाँसम्म लाग्छ सफल हुनेछ हामी नेपालीहरू होइन, तर यो सिद्धान्तलाई सबैजनाले अवलम्बन चाहिँ गर्नुपर्छ। हस्, Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ, जस्तो उहाँसँग पनि थोरै कुराकानी गऱ्यौँ। बडो दुःखद कुरा सुनाउनु भयो उहाँले, किनभने मेयरहरूको साम्पाङलाई चाहिँ विदेश जानबाट पनि रोक लाउनुपर्छ भन्ने खालकासम्म कुरा ल्याए अथवा ल्याउँदैछन् अरे भन्ने खालको कुरा उहाँले सुनाउनु भयो होइन। यो कतिसम्म सत्य हुन् यो पक्कै पनि आफ्नो कमेन्ट मार्फत सम्पूर्ण आम दर्शकहरूले चाहिँ लेख्नुहोला आफ्ना धारणाहरूलाई चाहिँ। र हामी अहिले भने यहाँबाट पाइपहरूलाई चाहिँ विस्तार गरेर हामी फेरि फर्किँदैछौँ तलतिरै। दर्शक यति बेला मेयर साहबले दोस्रो पाइप यति बेला ल्याइराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। छ सात चोटिको कुरा छ। ल, मेयर साहबको टोलीले दोस्रो पाइप यति बेला पकुवाको ठ्याक्कै यो मुहानमा यति बेला फाइनली ल्याइसक्नु भएको छ। अघि एउटा पाइप पुर्याएर फेरि झर्दै गर्नुभएको तपाईँहरूले देख्नुभयो होला होइन। अड्क्यो, जरामा अड्किएछ नि त।